ल, पहिला गाउँमा घाँस एक मुठी घाँस पाउँथेन, आजभोलि कसले काट्ने घाँस। ल हेर्नुहोस्, रुखमा झपक्क घाँस छ। फेरि बारीमा खेती नलाएपछि रुखको डाले घाँस पनि नहुँदो रहेछ, सब मऱ्यो। जुन त्यो बारीलाई हालेको मल चाहिँ त्यो रुखको घाँसले पनि त्यो जरले तान्दो रहेछ र त्यो रुख सप्रिँदो रहेछ कि रे। आजभोलि कहाँ कसले हाल्छ र, कसले गर्छ र खेती। यी हेर्नुहोस् त, यी त्यहाँबाट
यो काउरोबटेको जग्गा हो।
यो चाहिँ काउरोबोटे हाम्रो अङ्कलको जग्गा, उहाँको छोरा खेमान सिंह पाल्जा, गुरुङ भाषामा पाल्जा भनेको चाहिँ हामीले बाहुनहरूलाई जुन कोइराला अधिकारी भने जस्तै हामी क्रोम्जे पऱ्यो, उहाँहरू चाहिँ पाल्जा। र यो मेरो अगाडि हिँड्नुभएको भाइ चाहिँ मेरै भाइ हो गाउँको, उहाँ चाहिँ चाग्ली पछि चिबा भनेको चाहिँ हाम्रो गाउँको मान्यको पच्यु लामा नरबहादुर चाग्ली हुनुहुन्छ।
यो काउरोको हिसाबले काउरोबटे भनेको हामीलाई।
हो, यो काउरो रुख यहाँ हामी चढेर हामी यताउति हेर्थ्यौँ। अहिले यो काउरो पनि यसको पनि दिन पुरो भएछ, सब सुक्यो, लास्टै भएछ र अब त्यो पुरो यो काउरोले गर्दाखेरि काउरो बोटे भन्ने कारण त्यो।
अवधि पुरो भयो।
अब हामी काउरो बोटतर्फ लाँदैछौँ, जाँदैछौँ हामी, तपाईँहरूलाई त्यता लाँदैछौँ। त्यो पारी देखेको गाउँ भनेको चाहिँ चियारे, तल्लो चियारे है हजुर। स्कुल देखेको छ, म जुम गरेर त्यहाँ देखाउनु थिएँ, अलि यो मलाई अलि मिलेन अहिले, म तपाईँहरूलाई देखाउने छु पक्कै पनि, यो ठाउँ पनि देखाउने छु तपाईँहरूलाई, नआत्तिनु होला। हामी काउरे बोटतर्फ जाँदैछौँ। तपाईँहरूलाई लग्दा गाउँ अलिकति भए पनि घुमाउन गरेछु। अब फेरि अर्को दिनमा चाहिँ सबै गाउँ घुमाउने छु तपाईँहरूलाई। अब यहाँ भने अलिअलि खेती गर्ला जस्तो झ्याम्टा स्याम्टा जम्मा गरेछ। यसरी हामी तल झर्दैछौँ, तल झर्दैछौँ, यसरी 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 यसरी। ऊ त्यो पर एउटा नानीले काम गर्दैछ, मैले चिन्दैन कि, धेरै वर्ष भयो म घर गाउँ नआएको। ऊ त्यो पारी नानीले घाँस काट्दैछ, यो बारी सफा गर्दैछ। हजुर ल ल नमस्ते। ए मोल्छु बनाइदिनु ल, हाम्रै खेमान सिंहको परिवार। ल ल ल निम छले घुम्थ्यो भनेको चाहिँ गुरुङ भाषा हामी यसरी घुमिराखेको भनेको। यो गुरुङलाई त भन्नु परेन, हुन त फेरि पोखरातिर गुरुङ स्याङ्जाको गुरुङको भाषा अलि मिल्दैन हौ। बरु उता लमजुङतिर गुरुङसँग हाम्रो भाषा मिल्छ, तनहुँतिरको। यो पर्वत र पोखरातिरको अलि मिल्दैन, मिल्दा मिल्छ, पुरो पुरो मिल्दैन। यो हो एउटा देवता थान हो, यहाँ चाहिँ छुनु पनि हुँदैन, करेन्ट लाग्छ। यस्तो छ यहाँ नागको थान हो। नमस्ते। नाग बाबा भन्ने कि नाग आमा भन्ने हो? नमस्ते त गरेँ। ल नाग बाबा आमा ल नमस्ते। यी बाटो यस्तो छ, खुट्टा ठोकियो भने त निधार ठ्याक्कै हो ढुङ्गामा। अब
यो लेबास र
ल गाउँमा हेर्नुहोस्, लेम्बास निगाला भनेको यो हो, लेम्बास भनेको यो हो क्या।
निगाला।
हाम्रो अहिलेको पुस्ताहरूलाई थाहा छैन लेम्बास भनेको के हो भन्ने कुरा। ल हेर्नुहोस् लेम्बासको घारी है, झलल तपाईँहरूलाई देखाउँदै। यो टोयलेट हो, घरभन्दा चाहिँ यस्तै अलि टाढै छ। म दिउँसो यहाँ टोयलेट आउनै डर लाग्छ यहाँ, मान्छे धेरै भए पो डर लाग्दैन नि, कोही छैन। के गर्ने? ए निगाला मसिनो छ नि, उहाँ निगाला हो है, निगाला।
यो निगाला भयो। यो बिमेरोको बोट भयो।
यो बिमरो बुढो भयो।
यो आँप हो।
यो आँप, यो बेलौती पनि रहेछ, बेलौती छ। अहिले फल्ने सिजन होइन के रे, अहिले तपाईँहरूलाई म रुखमा देखाउँदैछु, फल त पछि देखाउँला। ल अब यसरी यसरी आउँदै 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 अब घरतिर हामी प्रवेश गर्दैछौँ। यो हो खेमान सिंहको घर। उहाँको छोरा कतिवटा?
चारवटा।
चारवटा छोरा। आहा, चारवटै पाठो पाठो।
चारवटै पाठो हो।
पाठी छैन?
पाठी छैन।
एहे ल ठिकै छ, एकदम राम्रो। एउटा पाठी भइदिए राम्रो हुन्थ्यो के अरे। ल खेमान सिंहको घर यो, कति राम्रो फुल लाउनु भएको छ हेर्नुहोस् ऊ बारतलीमा है।
छिटो यालो भाइ।
चुटम भोब्री मलाई यहाँ चुखेमै आसी वा
आता तसी भोतमु जो हाँगै तसी यो हाँगै लगाएर चाहिँ बाँच्छ
यो घरमा धेरै फुलहरू सारे, तर फेरि केही दिन बस्ने त्यहाँदेखि मर्ने क्या।
यो बाँच्छ।
यो त ल उकाइ नै के हुने, पानी हाल्नुपर्छ है।
पानी हाल्नुपर्छ, मल र पानी।
ल हेर्नुहोस् त कति राम्रो यो फुल, गाउँमा पनि यस्तो फुल तपाईँहरूको घरतिरै होला, मैले के देखाउनु छ र। ए यो त पाक्यो रहेछ भन्नु होला है, मैले देखेको छैन यो फुल त, यहीँ आएर देखेको। ल ल अब यहाँ ए बारी देखाउने।
चिम्ली बारी यहाँ चिम्ली।
ल उहाँले भन्नुभयो हाम्रो खेती हेरौँ न, गाउँ बसेको हाम्रो प्रगति भनेर उहाँले चाहिँ निकै धक्कु लाउनु भएको छ। कस्तो रहेछ हेरौँ, उहाँले गरेको प्रगति हेरौँ हामी है। हजुरहरूले देखाउँछु म। यो भिडियोलाई एकदमै सुरुदेखि अन्त्यसम्म हेर्नु होला, तपाईँहरूले एकदम महत्त्वपूर्ण कुराहरू पनि हुनसक्छ बिचमा, छुट्नु होला। फेरि सानो भिडियो छुट्यो पनि फेरि एकदमै झ्याउ हुन्छ कि। ल हेर्नुहोस् उहाँको प्रगति, यो टोडेला भन्छ यसलाई, टोडेला है। टोडेलाभित्र चाहिँ यसरी उहाँले चाहिँ टमाटर लानु भएको छ। हेर्नुहोस् है, आहा गाउँमा बसेर यस्तो गरेपछि के विदेश जानु परेन। आहा ल हेर्नु ल, म त यहाँ मात्रै भनेको उतै पनि रहेछ फेरि, अझ फलेको पनि रहेछ अझै। हेर्नु न कति फलेछ फलेछ होइन। हेर्नु त अहिले अलिक शीत छ, शीतमा चाहिँ छुनु हुन्न। तपाईँले फलेको देखाउँछ अलिअलि है। हेर्नुहोस् ल, यहाँ फुल फल हेर्नु त, फल कसरी फलेछ हेर्नुहोस्। आहा मजाले फल्दैछ ल। सरी, गाउँमा अझै जाडो छ क्या, साम बिहान जाडो छ क्या। म तपाईँहरूले एकदमै जस्तो तस्तै देखाउँदैछु, म जहाँ जान्छु म तपाईँहरूलाई त्यहीँ लाँदैछु। म एकदमै निष्पक्ष हिसाबले तपाईँहरूसँग चाहिँ कुरो गर्दै।
यो काँक्रा भयो, यो घेरौला भयो, यो करेला भयो।
ल हेर्नु ल ल गाउँमा पनि यसरी चाहिँ यो
काँक्रा निस्किसकेको छ अब।
ए है, यो काँक्रा सबै यो तपाईँले नै लाउने कि बेच्ने पनि हो?
अनि यो करेला भयो। मैले बेच्न नि बेच्छु,
बेच्नुहुन्छ है।
अब आफूलाई चाहिँ चाहिएको चाहिँ रोपेँ।
आहा यो उहाँको चाहिँ प्रगति, यो जुन खेती। अब अर्को प्रगति उहाँले देखाउने रे भनेर फेरि पनि निहुँ खोज्नु भएको छ मसँग। मलाई चाहिँ आउनुहोस् आउनुहोस् अझै हेरौँ भन्दैछ। उहाँले बाटो बनाउँदै हुनुहुन्छ, यहाँ बाटै छैन कि, म कसरी जाने त नि, म पेट ठुलो, त्यहाँ म नाग्नै सक्दैन होला।
बाटो
गाउँमा चाहिँ बाटो यसरी बिच बिचबाट यसरी गयो भने त फेरि लखाट्छ क्या। अहिले त यहाँ गोसाइँ भएर हो, त्यो त यति बारेपछि त मान्छे हिँड्न पाउँदैन त यहाँ त, बाख्रा आउँछ खेती खाइदिन्छ। ए ए ए तपाईँले मेरो फोटो हेर्नु भएको छ? अझ चप्पल अड्कियो यार भाइ यार। अब त्यो आज चप्पल लगाएर आइयो, यस्तो पो भइयो। ल ए ए तलतिर गाउँतिर निस्किने बाटो यो है, तल गाउँतिर निस्किने बाटो। अब उहाँको प्रगति हेर्न म तपाईँहरूलाई लाँदैछु। यी ल
यो आज बिहान ब्याएको
आज बिहान उम्रे रहेछ यहाँ फेरि एउटा। यो बाख्राको पाठी पाठी पाठो हो।
बाटो हो।
ओहो ल बेटा रहेछ बेटा। यी मम्मीले फेरि आफ्नो बच्चा लान्छ भनेर एकदम डराएको छ, हामी लाँदैनौँ। ऊ हेरौँ त बच्चा, बाख्रा बच्चाहरू है। ल भैँसी उहाँ छ, अहिले म देखाउने छु तपाईँलाई। म एक फेर यहाँ खोरतिर जाँदैछु। यी आहा उहाँले आफ्नो प्रगति देखाउँदै हुनुहुन्छ है। आहा ल म पनि आएँ माथि, म पनि आएँ माथि है, म पनि माथि आएँ है। के छ भित्र, के छ भित्र, के छ भित्र, के छ भित्र? आहा यस्तो खोर हो यहाँ। यहाँ रहेछ बेबी, यो बेबी रुम हो मोटामोटी। यो बेबीहरू बस्ने ठाउँ रहेछ, बच्चाहरू। यो दाना खाने भाँडो यस्तो छ, यस्तो दाना खाने भाँडो यस्तो छ। यहाँ एउटा मम्मी रहेछ बाख्राको, कति लामो थियो नि त्यो सेतो त। आहा ल हेर्नुहोस् उहाँको प्रगति यस्तो छ गाउँमा। यो पनि सागपातै हो, अलि महँगो खाले सागपात हो। हेर्नुहोस् त, अझै उहाँको त धेरै थियो अरे, अहिले अलिक कम्ती भयो अरे भन्ने कुरो भयो है। म केही गर्दैन है तपाईँहरूले हेर्न आएको। ल ल ल ल हामी फेरि गयौँ, बाहिर निस्किँदैछौँ हामी। ल सब जताततै राखेर चाहिँ एक ठाउँमा राखियो भने धेरै देख्छ के अरे। झर्दैछौँ हामी सेरीबाट है, ठ्याक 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 गरी। तपाईँहरूले मल हेर्नुहुन्छ, मल यस्तो मल हालेको खाना खाने हो कि? कहाँको बजारमा चाहिँ यार त्यो युरिया मल हालेको खाना खाएर सबै कोही प्रेसर, कोही सुगर, कोही चाहिँ गाल एकातिर फुलेछ, कोही एकातिर मुख फर्किएछ, कोही हात एकातिर फर्किएछ, खुट्टा। ल हेर्नुहोस् यी बाख्रा मल।
हामीले पशुमूत्र नै प्रयोग गर्नुपर्छ, गोबर मल।
भन्नुहोस् त, भन्नुहोस् त।
अनि त्यो विषादी नहाल्ने, अनि त्यो पशुमूत्र, त्यो विषादीको ठाउँमा चाहिँ पशुमूत्र हाल्ने, अनि गोबर मल चाहिँ हामीले प्रयोग गर्नुपर्छ।
हो, हजुर। त्यो हाम्रो खेमान सिंहको परिवार आउनुभयो। मेरो सोल्टिनी पर्छ फेरि नातोले त। बोलाउँदा सोल्टिनी भन्नु पऱ्यो के अरे, ngolsio हो, ngolsio भनेको सोल्टिनी भनेको है, फेरि तपाईँहरूले बुझ्नु होला। ngolsio रानी भन्ने गीत छ नि एउटा। अब यहाँ एउटा ngolsio यहाँ रहेछ गाईको,
यो दुहुना गाई हो।
दुना गाई हो। यो गाईको दुधले त पिनास गर्छ अरे भन्छ त, रुगा खोकी लाग्छ भन्छ,
होइन, पिनासलाई चाहिँ अलिक नसुहाउने रहेछ।
नसुहाउने रहेछ
मैले त खाएर हुन्छ, मलाई पिनास हुँदैन।
हुँदैन है।
यो भैँसी ब्याउनु छ,
ल ल, यो ब्याउनु छ। आहा, ल त हेर्नुहोस्।
यो गाईको छोराछोरी छोराहरू,
ए गाई गोरुको बेबी छोराछोरी भन्छ कि यसलाई।
यो छोरी भयो,
हुन त बजारमा भएकोले त अब गाईले भैँसी भन्दो रहेछ आजभोलि बच्चाहरूले त। अस्ति मेरो नातिले भन्थ्यो एउटा गाई आएको त बाबा बाबा भैँसी आयो भन्थ्यो।
थाहै छैन।
बिचरा गाउँमा आएर अथवा जुन होइन अहिलेको पढाइ के छ कुन्नि थाहै भएन। काउ भनेको के हो, बफलो भनेको के हो है, उनीहरूले एउटै मान्दो रहेछ बिचरा, नजानेर भनेको बिचरा।
नजानेर छिटो छिटो याले।
अब हामी अन्यथा मान्नु हुँदैन। ल उहाँले भन्नुभयो छिटो याले भनेको हो, यताबाट जाऊँ न भन्नुभयो। फेरि के के देखाउनु लाग्नु भएको छ उहाँले? फेरि पनि खोज्दैछ उहाँले।
सबै चाहिँ सिमी हो, हिउँदे सिमी भन्छ यसलाई।
यो सबै सिमी है, हिउँदे सिमी, हिउँदे सिमीलाई मैले कति खोज्यो तिमीले भन्ने गीत छ नि एउटा होइन। आहा, हिउँदे सिमी मोटामोटी देखाउँदैछ भने। ल यी ताजा ताजा घाँस आयो, अर्ग्यानिक घाँस। यसले भेटिन, यसले भेटिन क्या। ल ल ल ल बोल्छ हो।
यिनीहरूलाई झुन्डाउनै छ।
होइन, हामी हिँड्ने तितो ngolo भनेको बस्नु सोल्टी भनेको, पाथुवा भनेको चाहिँ रौसी खाएर जाने। अब गाउँमा गएपछि त रौसी हो चाहिँ त, म खान्न के अरे। होइन होइन, ल सिधै यहाँ।
कागती
उहाँले फेरि भन्नुभयो कागती पनि थुप्रो छ, रुखहरू धेरै फल्छ। यहाँ चाहिँ अब बिक्री वितरण पनि खासै हुँदैन,
यहाँदेखि वहाँसम्म छ, त्यो गरमै छ तलमाथि।
तलमाथि गरेर है। यहाँ चाहिँ खास भाउ पाउँदैन क्या है,
भाउ त बजारमै पुऱ्याउनु पर्छ, मसँग कन्ट्याक्ट छ फेरि बजारको, सस्तो त सस्तै जान्छ।
पुऱ्याउनु पर्छ। फेरि त्यही पनि सस्तो खोज्छ। ट्याङ्की, पानी ट्याङ्की त्यहाँ छ, बारी माथि कति धेरै छ। ल उहाँहरूले भन्नुभयो अब चिया खाएर जाने भनेपछि हामी पनि नाइनस्ती गर्न सकिएन। चियाको ठाउँमा के आउँछ हेरौँ ल। कुर्नु चाहिँ हजुर, चियाको ठाउँमा के आउँदैछ है।
यो चियाको गोदाम हो फेरि
ए हो, ए ल ल आँटेन छ। ए मुदे मुदे, ओहो ल हेर्नुहोस् है, यो गुरुङहरूलाई नभई नहुने एउटा के भन्छ यसलाई, कोदोको झार हो यो गाउँमा है हजुर।
झाड
फेरि प्रशासनहरूले कहाँनिर त्यो हामी फरेन जान्छ नभन्नु होला। यो गुरुङले नभई नहुने एक दुई ढोल चाहिँ घरदो व्रतमा नभई हुँदैन क्या, यो घरदो व्रतमा नभई हुँदैन। ल हामी बस्दैछौँ, अब बस्यौँ है हामी त। हाम्रो ngolsioले सोल्टिनीले के के ल्याउनुहुन्छ है भित्रबाट? अब आहा, चिया त भन्नुभएको छ, कुन चिया ल्याउँछ अब?
चिया र त्यो
ल हामी कुरेर बसेछौँ यहाँ।
चिया र कागती हो कि।
ऊ माथिबाट ल्याउनु भएको छ यो। आहा, बिचरा आमाहरूलाई गाह्रो छ क्या, बाबुहरू चाहिँ खाँदै हिँड्दै, आमाहरूलाई गाह्रो छ। भर्खरै घाँस काटेर आउनुभयो, फेरि हामी घरमा आएको थाहा पाएर हतार हतार चाहिँ जुन त्यो घाँस उठाएर घर आएर पनि घाँस हाल्यो बाख्रालाई। ओ खेमान सिंहभित्र जानुभएको छ, के के भन्नुभएको छ? हामीलाई शुद्ध चिया ल्याउनुहोस् है।
गाउँमा आएपछि यो तरिका यी जान दिन्न, नखाइ त जानै दिन्न क्या। उहाँ निस्किनु भयो, के सल्लाह दिएर आउनुभयो?
सल्लाह त त्यही हो, त्यो फिक्का चियामा कागती मिसाएर दिने।
ए त्यही त हो, फिक्का चियामा कागती एकदम राम्रो कुरो हो।
भातमा पनि कागती हालेर खाने।
कागती त्यसरी खाएपछि एकदम राम्रो हुन्छ क्या। फेरि कोही कोही रोगलाई फेरि कागतीहरू पनि अलिक सहन्न, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ।
कुन चाहिँ रोगलाई सक्दैन सक्दैन सहन त्यसले।
त्यो कोही कोही रोगलाई भन्ने कुरो सुन्थेँ, तर ठिकै छ, पाउँदासम्म खाऊँ न। कागती मह भन्ने कुराहरू चाहिँ यो दबाई पनि हो क्या। आमिलो मध्येमा दबाई कागती, गुलियो मध्येमा दबाई चाहिँ के अरे कालो मिश्री,
ए
नुन मध्येमा दबाई चाहिँ बिरे नुन भनेर भनियो है। पानी मध्येमा दबाई रौसी नभन्नु होला है, तपाईँ रौसी नखानु, यहाँ चाहिँ रौसी नखानुहोस् तपाईँले चाहिँ, मैले भन्दैछु। हाम्रो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, हामी नेपालीहरूले धेरै बिगारेको रौसीले हो, रौसी नखाइदिनु होला तपाईँहरूले। खाए पनि ठिक्कले शाममा यसो सुत्ने बेलामा भातसँग साह्रै बानी छ भने मात्रै, नर्मली खानु भनेको पनि होइन। चिया आइसक्यो। अब मिटिङ, आज मिटिङ छैन भनेर सोल्टीले भन्दैछ, हाम्रो सोल्टिनीले। के हो चिया? थुन्क्यो भनेको खानु क्या भनेको है, फेरि तपाईँले बुझ्नु भएको छ भएको छैन? थुन्क्यो थुन्क्यो भनेको खानु खानु भनेको।
लिइहाल्यो भयो।
ल ल लिनु, ल लिनु, म लिन्न कि
के गर्नु?
त छेउ है पामाथि नारा नारा बिहान बिहान नखाने।
हुनु के अरे आएर के
ल ल ल ल, तपाईँ लिनु पहिला, तपाईँ लिनु,
आएर के चल्ने अब भात खाने त हो नि।
तपाईँ लिनु त। अब मलाई पनि उहाँहरूले साह्रै नै आज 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 मैले पाहुनाले यसरी खाने आउँछ क्या, म ऊ त्यो चाहिँ खान्छु कि त्यो थोरै चाहिँ है, किन कि त्यसो गर्ने क्या, पाहुनालाई नि यहाँ त नमारी छोडिदिने क्या, खाएन भने त पिट्छ भने डर भयो फेरि गाउँमा के गर्ने खानेकुरा अलिकति। हेर्नुहोस् हजुर, यी कोदोको तिलिपिली तिलिपिली भएको छ है हजुर।
अब हाम्रो जातलाई
एजु ल फोन आयो, फोन आयो,
रक्सी र मर्चा जाँड गाईको गोबर दबाई हुन्न।
एकैछिन है, फोन आयो, फोन आयो एकैछिन है। एक बहादुरले हाम्रो भान्जीले फोन गर्नुभयो। ओहो फेरि कुखुरा पनि रहेछ त त्यत्रो लोकल कुखुरा हेर्नु त। आहा यो त ढेँडोसँग ट्वाक्कै हुन्छ, थुप्रै छ। यो बाजे गाउँमा बसेर ठिक रहेछ बरु यार। आहा के हो त्यो, चामल हो मकै हो? ठेला हो मकै। आहा ल हेर्नुहोस् त, अझै आउँदै रहेछ।
केला र एक नम्बर दाना हो।
एक नम्बर दाना हो। दाना पनि अब लोकललाई दाना दिएपछि त लोकलै हुँदैन क्या। ल भाइ, भाइसँग आज चेस गर्नु पऱ्यो।
किन लोकलै मिसाउँछ।
ल आहा ट्याङ, ल चेस है भाइ। ल ल हेर्नु, खेमान सिंहले चेस गरेर मसँग ल ल खायो त है, खाइदिनु ल भन्नु गर्छु हौ, खायो ल ल खाँदै हेर हेर, मिठो छ,
ल ल ल लिनु। चिनी हालेपछि मिठो हुन्न त नि।
चिनी हालेको मिठो छ है।
त्यसो
गाउँको बाजेहरू त बेसरी मिठो हुन्छ यी रौसी त, चट्ट रौसी खायो, घाँस काट्नु गयो, गोबर सोर्नु गयो, भैँसीलाई अब घाँस पानी हाल्यो, फेरि आयो चुप्प खायो, रौसीलाई फेरि चुप्प खाने, फेरि काम गर्न जाने, फेरि रौसी चुप्प खाने। कुखुरा हेर्नुहोस् त कुखुरा, आहा भरे लोकल कुखुरा काट्ने भनेछ, मैले नकाट्नु भनेछ है।
यो
ब्रोइलर ठिक हुन्छ, लोकलमा त मासु नहुने, ब्रोइलरमा बरु मासु मासु हुन्छ।
सुप फेरि मिठो हुन्छ नि त।
अँ झोल हो खाने है।
त्यसको मासु खाने होइन, सुप खाने हो कि झोल खाने।
तपाईँ त बाहिर पहिला पोखरातिर हुनुहुन्थ्यो भन्ने कुरो सुन्थ्यो, अहिले चाहिँ गाउँमै हुनुहुन्छ?
म 14-15 वर्ष नै भयो अब गाउँमा बसेको।
हजुर।
अनि पोखरामा पनि तरकारी बेचियो 17-18 वर्ष जति।
ए, अर्काले लगाएको तरकारी बेचेको कि आफैले लगाएको?
आफ्नो त पोखरामा जग्गा भयो लाउँछ त।
हुन्छ नि,
4 बजीतिर गोदाम खुल्छ, माथि खुल्थ्यो,
खुल्थ्यो।
अनि आफू चाहिँ 3:30 बजी त वहाँ पुगिहाल्नु पर्ने
ए, कति वर्ष गर्नुभयो पोखरा?
भयो। 17-18 वर्ष जति गरेँ।
भात त मिठै रहेछ हौ, मौसीले बनाएको त।
होइन, यो त सेतो चिनीको भा हो के अरे,
सेतै चिनी खानुपर्छ यो, सेतो कोदो,
सेतो चिनी होइन, सेतो कोदो भन्न भुलेको। कोदो लगाएपछि त अब त्यो सेतो कोदोकै बनाउनु पऱ्यो नि त।
सेतो कोदो भन्नु। सेतो कोदो त महँगो पर्छ नि है,
महँगो त पर्छ, तर चाहिँ
रौसी सस्तो पर्छ।
दुम्सी र मृगा चराचुरुङ्गीबाट चाहिँ बचाउनु पऱ्यो।
हो।
त्यो पनि हाम्रो धर्मै हो। हामीले चाहिँ त्यो लगाएपछि त्यो
ए, यो सेतो कोदो भन्नाले चियामा हाल्ने कोदो त होइन,
होइन,
सेतै कोदो हो।
कोदो नै सेतो हुन्छ नि त यहाँ त।
होइन, हुन्छ त नि। अब त्यो सेतो कोदोको त रोटी मिठो हुन्छ नि त।
त्यस्तै छ, बनाउने पनि भ्याउनु पऱ्यो त। रोटी त बनाएर दिएपछि त किन मिठो नहुने थियो।
होइन, म बजारबाट कालो कोदो ल्याइदिन्छु, तपाईँले मलाई सेतो कोदो दिनु नि त।
साट्ने भयो साटौँ,
साट्नुपर्छ त्यो, साह्रै मिठो हुन्छ सेतो कोदोको ढेँडो भयो रोटी।
गजब हुन्छ।
हामी सानोमा मसिनो टमाटर हुन्थ्यो, त्यहाँ सिद्रो टमाटर मिसाएर पिसेर चाहिँ कोदो रोटी डम्म कालो रोटी खान्थ्यो। अझै कहाँ सेतो रोटी पनि पाउँथ्यो र, खान्थ्यौँ,
त्यो कोदो रोटी पनि कहाँ ट्याममा पाउँथ्यो र,
पाउँथेन है।
फेरि थोरै थोरै मेलामा गएर त्यो पिँडालु र फर्सी एक कुइन्टल लगिदिन्थ्यो। त्यो त हामीले भन्दा तपाईँले चाहिँ धेरै बेहोर्नै भयो।
हजुर। ल आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म हाम्रो गाउँको वरिष्ठ, हाम्रो गाउँकै वरिष्ठै साथी हो यो। उहाँ गाउँमा पनि एकदमै राम्रो किसानी हुनुहुन्छ उहाँ, हरेक चिज पाल्नुहुन्छ, हरेक चिजको खेती गर्नुहुन्छ उहाँले। र उहाँले गर्नुभएको खेतीहरू, उहाँले पाल्नुभएको गाईबस्तु, बाख्राहरू, कुखुराहरू देखाइसकेँ मैले। र उहाँसँग बोल्दै गर्दाखेरि अब फेरि पनि हामी रौसी खायो भन्नु होला तपाईँहरूले, थोरै थोरै यसो चियाको रूपमा मात्रै, चाखेको मात्रै, धेरै खानुहुन्न बिहान।
चाखेको मात्रै हो।
फेरि यहाँ खाएन भने गाउँमा के हुन्छ भने गाउँको इष्टमित्रहरू रौसी दिँदाखेरि खाएन भने गाह्रो मान्नुहुन्छ। अब 10-12 घर घुम्दाखेरि अलिअलि खाए पनि, एक मुठी खाए पनि 10 मुठी हुने भयो। 10 मुठी भनेको एक माना हुन्छ होइन, एक माना रौसी खायो भने के होला? त्यही भएर म अब गाउँ घुम्दैन आजलाई, भोलि मात्रै घुम्छु है। ल, एकैछिन तपाईँहरूबाट हामी बिदा हुन चाहन्छौँ।